मारवाडी सेवा समितिले पशुपतिको धर्मशाला खाली गर्न नमानेपछि मेयर बालेन शाहको आक्रोश। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरले पशुपति विकास कोषको संरचना संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर मारवाडी सेवा समितिको संरक्षण गरेको आरोप लगाउनु भएको छ। धर्मशाला खाली गर्न मारवाडी सेवा समितिले नमानेपछि मेयर बालेनले सामाजिक सञ्जाल मार्फत आफ्नो असहमति राख्नु भएको हो। नाजायज सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपैयाँ तिरेर हडपेको जग्गा अदालतले दाबी पुग्दैन भनेर पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ। मेयर शाहले लेख्नु भएको छ। अनि कोषले महानगरलाई धर्मशाला तथा अशक्तहरूलाई निशुल्क खाना र औषधि उपचार गर्न भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर त्यो समितिको संरक्षण गर्छ भने बुझे हुन्छ, देश चलेको त यस्तै समितिबाट पो रहेछ। काठमाडौँ महानगरपालिकाले गौशाला स्थित धर्मशाला खाली गर्न निर्देशन दिएको प्रति मारवाडी सेवा समितिले आपत्ति जनाएको छ। समितिले पशुपति गौशाला धर्मशालासँगको करार रद्द गर्न पशुपति क्षेत्र विकास कोषको निर्णयमा अदालतमा पुनरावेदनमा जाने अधिकार भएकाले अहिले बाधा अड्काउ नगर्न आग्रह गरेको छ। गौशाला स्थित पशुपति धर्मशालामा मारवाडी सेवा समितिले 21 वर्षदेखि सञ्चालन गरिरहेको छ। समितिले वार्षिक 51,000 रुपैयाँ तिरेर धर्मशाला प्रयोग गरिरहेको थियो। यो धर्मशालामा समितिले hotel, lodge, restaurant, dialysis centre सञ्चालन गरिरहेको छ। काठमाडौँ महानगर प्रहरी बलले आज गौशालाको धर्मशालामा महानगरको बोट राखेको छ। बोट राख्ने क्रममा मारवाडी सेवा समिति र नगर प्रहरीबीच धकेला धकेल भएको थियो। मेयर बालेन शाह काठमाडौँका मेयर भएपछि यतिखेर काठमाडौँमा तरङ्ग नै उत्पन्न भइरहेको छ। धेरैजनाले मेयर बालेनको समर्थनमा लेखिरहेका छन् भने मेयर बालेन शाहलाई धेरैजनाको सपोर्ट रहेको छ। यस्तै हक्की तक्की देश सम्हाल्न सक्ने व्यक्तिको खाँचो थियो, अब पुरा हुने हो भनेर धेरैजनाले हौसला बढाइरहेका छन्। मेयर बालेन शाह आफ्नो फेसबुक पेजमा लेख्छन्, नाजायज सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपैयाँ तिरेर हडपेको थियो, तर त्यो हटाउने बारेमा अदालतमा मुद्दा पर्छ। अदालतले फैसला गर्दै त्यो जग्गा पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ अनि पशुपति विकास कोषले धर्मशाला तथा अशक्तहरूलाई निशुल्क खाना र औषधि उपचार सेवाको व्यवस्थापन गर्न महानगरलाई दिन्छ। आफ्नो जिम्मेवारीमा आएको संरचनालाई संरक्षण र व्यवस्थापन गर्न महानगर प्रहरी पुग्छ, तर अदालतको फैसला, कोषको निर्णय सबै लत्याएर मारवाडी सेवा समिति प्रतिकारमा उत्रिन्छ। नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर उल्टो मारवाडी सेवा समितिको संरक्षण गर्छ। अब बुझ्नु, देश चलेको त यस्तै समितिबाट पो रहेछ। यस्ता समितिहरूको नाजायज सम्बन्धहरू नियम र अदालतभन्दा माथि रहेछन्। हामी चाहिँ प्रहरी र सरकारले देश चलाएको भन्दै भ्रममा पर्छौँ। त्यस्तै मेयर बालेन शाहले केही समय अगाडि पनि यस्तै तरङ्गित एउटा स्ट्याटस लेखेका थिए। वर्षाले सिर्जना गरेको विपद व्यवस्थापन गर्न नगर प्रहरीका 17वटा टोली परिचालन गरिएको छ। निरन्तर वर्षाका कारण राजधानी सहर काठमाडौँ सिर्जना भएको विपद व्यवस्थापन गर्न नगर प्रहरीका 17वटा टोलीमा अधिकृत जवान गरी 300 जना परिचालन गरिएको थियो, जसले गर्दा महानगरपालिकामा पहिरो बाढी रोक्नका लागि निकै महत्त्वपूर्ण योगदान दिन्छ। मेयर बालेन शाहले काठमाडौँको बागडोर सम्हाले यता धेरै विकासका कामहरू गरिरहेका छन्। उनलाई यसो हेर्दा पनि देख्न सकिन्छ, मेयर बालेन शाह त्यति नबोले पनि काम भने बोलिरहेको छ। 2 महिनामा 114वटा मन्दिर, 111वटा हिटी, 10वटा कुवा र 6वटा पोखरीको सफाई, 4वटा हिटी पुनर्स्थापना भइसकेको छ। सफाइसँगै मर्मत सम्भार, पुनर्निर्माण र पुनर्स्थापनाको काम नियमित भएको छ। त्यस्तै गरेर काठमाडौँ महानगरपालिकामा यति धेरै राम्रा राम्रा काम भएका छन्। अनुहारमा निर्वात खुसी लिएर अध्ययन गरेका विभिन्न सामुदायिक विद्यालयका विद्यार्थीहरू पुस्तकरहित शुक्रबारले विद्यार्थीमा आत्मविश्वास बढाएको छ, जुन चाहिँ मेयर बालेन शाहले गरेका छन्। त्यस्तै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत खुल्ला चुनौती दिन सक्ने एक सपुत हुन् मेयर बालेन शाह।
दर्शकबिन, केही समय अगाडि भदौ 29 गते बाल दिवस भएको थियो। बाल दिवसको अवसरमा केपी शर्मा ओलीलाई टार्गेट गर्दै मेयर बालेन शाहले लेखेका थिए, पीडित बालिकाहरूले प्रम खड्का प्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिन। यो शुभकामना स्वयं प्रमज्यूलाई नै टक्र्याउन चाहन्छु, ग्रहण गर्नुहोस् भनेर लेखेका थिए। त्यस्तै केपी ओली र मेयर बालेन शाह बीचको घम्साघम्सी यति चर्किएको थियो कि उहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण। म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिँदैछु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदीत मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यति बेला अहिलेका प्रधानमन्त्री रहेका खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदीतट उपयोगिताको योजना अदालतबाट देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै यही हो, पक्ष र विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन भ्याकेट गर्ने अधिकार रहन्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही यो सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यीमध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाब यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्न पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ, उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्र बारेमा प्रश्न गर्नै पर्छ। हाम्रो सधैँ त्यही कुरा छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, जग्गा घरको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ सरकारबाट अर्को मापदण्ड ल्याएर। त्यस्तै मेयर बालेन शाहले अर्को स्ट्याटस पनि लेखेका थिए, आफै बोक्सी आफै धामी, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषद को छ? खोलाको मापदण्ड र कानुन आफै बनाउने आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। तपाईँहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँहरूले न्याय पाउनुहुन्न। तपाईँकै नेताहरूलाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्त्यमा तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्रै हो हाम्रो भनेर मेयर बालेन शाहले लेखेका छन्।